नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। भ्रष्टाचार गर्ने जो कोहीलाई नछाड्ने मन्त्री केसीको चेतावनी। सफ्ट लोन कार्यक्रम मार्फत सरकार वास्तविक कृषकसँग पुग्दै। हिंसा र लागु औषध नियन्त्रण गर्न प्रदेश प्रहरीद्वारा विशेष अभियान। कर्णालीका 79 स्थानीय तहका 718 वडामा पुग्ने दावी। प्रधानमन्त्रीको सिंगापुरमा उपचार गर्दा लाग्ने खर्च सरकारले नबेहोर्ने मन्त्री बास्कोटाको भनाई। विप्लव समूहमा संकट पैदा भएको मन्त्री बास्कोटाको उल्लेख। सरकार स्वच्छ र पारदर्शी व्यवसाय सञ्चालनमा जुट्दै। सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउन अर्थमन्त्रीको निर्देशन। संसदीय समितिमा बोल्दै नवनियुक्त नागरिक उड्डयन मन्त्री भट्टराई भावुक। युरोपियन युनियनको कालो सूचीबाट नेपाललाई पार गराउन समितिको सहयोगको अपेक्षा। अब खबर विस्तारमा। कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले भ्रष्टाचार गर्ने जो कोहीलाई नछाड्ने चेतावनी दिनुभएको छ। विकास निर्माणका काममा घुसखोरी र कमिसनखोरीको चहल पहल बढेको भन्दै मन्त्री केसीले त्यसलाई नियन्त्रण गर्न सरकार सजग रहेको समेत बताउनुभयो। गल्ती गर्ने उपभोक्ता, कर्मचारी, सांसद वा मन्त्री जो कोहीलाई कारवाहीको दायरामा ल्याएर छाड्ने चेतावनी दिनुभएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री केसीले सरकारको कामप्रति कडा अनुगमन गर्ने कर्णाली सरकारले नै निर्णय गरेको बताउनुभयो।
कडाइपूर्वक कारवाही गर्ने, कर्मचारीले गल्ती गरेको छ भने कर्मचारीको कारवाही पर्छ, उपभोक्ताले गल्ती गरेको छ भने उपभोक्ता कारवाहीमा पर्छ, मन्त्रीले गल्ती गरेको छ भने मन्त्री कारवाहीमा पर्छ, सांसदले गल्ती गरेको छ भने सांसदहरू पर्छ। यसमा कहीँ कतै पनि दुई मत हुन सक्दैन। त्यसैले हामी अनुगमनको प्रक्रियामा सरकार आफैले हुँदा बाहिर हल्ला के हो भने सांसदहरूले गरे भन्ने हो। दलको बैठकमा त मुख्यमन्त्री नै दलको नेता हुँदाखेरि मुख्यमन्त्रीको निर्देशन र निर्णय नै निर्णायक हुन्छ। त्यसो हुँदाखेरि हामीले दलको कार्यालयमा मात्रै होइन, दलमा मात्रै होइन, हामीले सरकारको निर्णय, प्रदेश सरकारको निर्णय नै अब गरेका कामहरूको कडाइपूर्वक अझ अनुगमन गरौँ। बदमासी चाहिँ कहीँ भएको छ भने त्यसको पनि रिभ्यू गरौँ र राम्रो कामको प्रचार पनि गरौँ।
मन्त्री केसीले अहिले पनि 15 लाखको योजना परे 10 लाखको काम गर्ने र 5 लाख गोजीमा हाल्ने संस्कार कायमै रहेको भन्दै त्यसलाई सरकारले न्यूनीकरण गरेको दावी समेत गर्नुभयो। अनुदानका कार्यक्रमबाट वास्तविक किसानले नभई बिचौलियाहरू लाभ लिइरहेको भन्दै मन्त्री केसीले यो आर्थिक वर्षदेखि अनुदानलाई पूर्ण रूपमा बन्द गरेर वास्तविक किसान समक्ष पुर्याउन सरकारले सफ्ट लोन लगायतका कार्यक्रम ल्याएको जानकारी दिनुभयो।
अब चाहिँ यो अनुदानको मोडालिटी चेन्ज गर्नुपर्छ कृषि क्षेत्रको भन्ने भएपछि अब यो निवेदन ल्याएर त्यसपछि आएर यो प्रस्ताव ल्याएर जान्ने नजाने बिचरा किसानले प्रस्ताव बनाउनै जान्दैन। प्रस्ताव बनाउन 50-60 हजार खर्च गर्ने, त्यो 50-60 हजार खर्च गर्ने बिचरा कहाँबाट ल्याउने? अनि नपरेपछि के गर्छ, कहाँ जान्छ त्यो मान्छे? एउटा बिचौलियाहरू फेरि जन्मिने, प्रस्ताव तयार गर्ने बिचौलियाहरू जन्मिने, सबै यो बिचौलियाहरू जन्मिने, बार्गेनिङ गर्ने, कर्मचारीले पनि बार्गेनिङ गर्ने भएकाले त के त्यो संस्कार त कहाँ तुरुन्तै तोडिन्छ र? पाएसम्म त कर्मचारीले पनि त छोड्दैनन् नि। अब यो बार्गेनिङ गर्ने, बिचौलिया जन्माउने, सारा यो जो अनुदानको मोडालिटी छ सब चेन्ज भयो। अहिले अनुदान छैन, अनुदान छ तर खास गरिबहरूका निम्ति गाउँमै गएर त्यो कुनै गरिब परिवार छुट्ने गरी हुँदैन, कोही पनि गरिब नछुट्ने गरी विशेष अनुदानको कार्यक्रम हामी त्यसरी गरिबहरूका निम्ति, किसानहरूका निम्ति लिन्छौँ।
राष्ट्रिय सहकारी बैंकको स्थापना तथा कारोबार शुभारम्भ दिनको अवसरमा आइतबार वीरेन्द्रनगरमा आयोजित सहकारीका लागि विद्यमान कानून, अवसर र चुनौती विषयक गोष्ठीमा बोल्दै मन्त्री केसीले सहकारी मैत्री कानून बनाउन प्रदेश सरकार लागि परेको बताउनुभयो। कर्णाली प्रदेश प्रहरी कार्यालयले हिंसा र लागुऔषध नियन्त्रणका विशेष अभियान सुरु गरेको छ। कर्णालीका 10 जिल्लामा सुरु गरिएको अभियान 79 स्थानीय तहका 718 वडामा लक्षित गरिएको हो। प्रदेश प्रहरीले महिलामाथि हुने हिंसा र लागुऔषध नियन्त्रणका लागि वडा स्तरमै अभियान सञ्चालन गरिएको जनाएको छ। हिंसा र लागुऔषध नियन्त्रण अभियानलाई उच्च प्राथमिकतामा राखी अन्य घटना समेत न्यूनीकरण गर्न खोजिएको प्रदेश प्रहरीको भनाइ छ। महिला हिंसा, लागुऔषध दुर्व्यसनी, ओसार पोसार, बेचबिखन तथा दुर्घटना न्यूनीकरणका लागि अभियान आरम्भ गरिएको प्रदेश प्रहरी प्रमुख डीआईजी पूर्णचन्द्र जोशीले बताउनुभयो।
कर्णालीमा मादक पदार्थ सेवन र त्यसबाट हुने घरेलु हिंसा बढेको भन्दै डीआईजी जोशीले त्यस्ता घटनालाई न्यूनीकरण गर्न प्रदेशका प्रत्येक टोल टोलमा जनचेतनामूलक कार्यक्रम गर्न दावी समेत गर्नुभयो।
कर्णाली प्रदेशमा चाहिँ अलिकता मादक पदार्थ सेवन र मादक पदार्थ सेवन पश्चात हुने चाहिने झै झगडाहरू, कुटपिटहरू, घरेलु हिंसाहरूको रेसियो बढी छ कर्णाली प्रदेशमा। त्यसमा हामी चाहिँ मदिरालाई चाहिँ नि अलिकता नियन्त्रण गर्ने अभियानमा छौँ। त्यसै गरी आत्महत्या गर्ने सङ्ख्यात्मक रूपमा यो प्रदेशमा चाहिँ बढी छ। बाल विवाह र बहुविवाह समस्या, यसको लागि चाहिँ हामीले गाउँ स्तरसम्म चाहिँ नि कार्यक्रमहरू लिएर जाने हामीले चाहिँ प्लानिङ गरेका छौँ। कानुनी बाटो गल्ती गरेपछि कानुन बमोजिमको बाटो आफ्नो ठाउँमा छ, तर कतिपय अब कस्तो छ भने थाहा नपाएर पनि अन्डर एजमै बिहे गरिदिने अहिले पनि छ। त्यो भएर चाहिँ नि निश्चित एज अवधिसम्म यसम्म बिहे गर्न पाइँदैन, बिहा गर्नु हुँदैन, बिहे गर्नु हुँदैन, भने यो कानुनी यो दण्डनीय अपराध हो भन्ने कुराहरू पनि कतिपय ठाउँमा चाहिँ जानकारी नभएको अवस्था छ। त्यो भएर हामीले एवेरनेसको प्रोग्रामहरू हामी लैजान्छौँ।
महिला हिंसा र बलात्कारका घटना बढ्नुको प्रमुख कारण लागु औषध र मदिरा सेवन भएकाले उक्त अभियान मार्फत त्यसलाई न्यूनीकरण गर्ने डीआईजी जोशीको दावी छ। कर्णालीका यातायातको पहुँच भएका जिल्लाहरूमा ड्रग्स लगायतका लागु पदार्थको सेवन तथा कारोबार हुने गरेको र त्यसलाई विशेष अभियान मार्फत न्यूनीकरण गरिने डीआईजी जोशीको भनाइ छ।
लागु पदार्थ दुर्व्यसनी पनि अहिले माथिल्लो भेगमा चाहिँ जहाँ सहरी साधनहरूको पहुँच छैन त्यहाँ चाहिँ नि स्थानीय लेभलमा उत्पादित गाँजा चरेसहरूको सेवन र जहाँ जहाँ चाहिँ सहरी साधनहरूको पहुँच भएको छ ती ठाउँहरूमा चाहिँ नि सिन्थेटिक ड्रग्सहरू पनि सेवन बिक्री वितरण भएको छ र त्यसमा चाहिँ नि प्रहरीले बिक्री वितरण गर्ने सेवन गर्नेहरूलाई पक्राउ गरेर कानुनी कारवाही पनि गरेको छ र यसलाई हामी चाहिँ नि अझै यसलाई चाहिँ नि नियन्त्रण गर्ने गर्दै लान्छौँ र यसको लागि चाहिँ हामीले स्थानीय समाजहरू, स्थानीय अभिभावकहरू, स्कुलहरूसित सहकार्य गरेर अहिले हाम्रो प्रहरी समुदाय प्रहरी साझेदारी अन्तर्गत पनि यो अहिले चाहिँ नि लागु औषध विरुद्धको अभियानहरू र महिला हिंसा विरुद्धका अभियानहरू चाहिँ सञ्चालनमा छन्।
कर्णालीमा पछिल्लो समय महिला हिंसा, लागु औषध दुर्व्यसनी, ओसार पोसार, बेचबिखन तथा सवारी दुर्घटना बढेको पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिंगापुरमा उपचार गर्दा लाग्ने खर्च प्रधानमन्त्री स्वयंले व्यवस्थापन गर्ने सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीको उपचारका लागि उहाँसँगै गएकाहरूको हवाई टिकटको व्यवस्था सरकारले गर्ने निर्णय गरेको भए पनि उपचार खर्च भने प्रधानमन्त्री स्वयंले व्यवस्थापन गर्नुहुने सूचना तथा सञ्चार प्रविधि मन्त्री समेत रहनुभएका सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभएको हो। स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली शनिबार साँझ सिंगापुर जानुभएको छ। उहाँले सिंगापुरको नेसनल युनिभर्सिटी हस्पिटलमा स्वास्थ्य परीक्षण गर्नुहुनेछ। यसैबीच फरक प्रसङ्गमा बोल्दै मन्त्री बास्कोटाले नेकपा विप्लव समूहमा संकट सुरु भएको र त्यो स्वाभाविक भएको बताउनुभयो। विप्लव समूहले हालै मात्र स्थायी कमिटी भङ्ग गर्दै केही नेतालाई खटुवा गरेको थियो। निन्द्रामा गलत बाटो हिँडेर जो बिउझन्छ उसले भिरको बाटो हिँड्न मान्दैन भन्ने उहाँले निन्द्रामा दौडाइरहेको छ भने क्रान्तिको रुमानी सपनामा अल्झिए पनि बिउझने बताउनुभयो। उहाँले वार्ताको ढोका सधैँ खुल्ला भएको बताउँदै यद्यपि दाउपेशका निम्ति वार्ता नहुने उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सबै आर्थिक क्रियाकलापहरूलाई करको दायरामा ल्याउन राजस्व अनुसन्धान विभागलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले देशको विकास, निर्माण र सामाजिक सुरक्षाको कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउन आवश्यक आर्थिक व्यवस्था गर्न सबै आर्थिक क्रियाकलापहरूलाई करको दायरामा ल्याउनै पर्ने पनि स्पष्ट पार्नुभयो। आइतबारदेखि सुरु भएको व्यवस्थापन गोष्ठीको उद्घाटन गर्दै उहाँले सरकारले सबै क्षेत्रको आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याएर राजस्व सङ्कलन गरी निजी क्षेत्र लगायत सबै नागरिकलाई सामाजिक सुरक्षा र देशको विकास निर्माणको कामलाई तीव्रता दिने लक्ष्य लिएको पनि दोहोर्याउनुभयो। स्वच्छ कर प्रशासनको माध्यमबाट राजस्व सङ्कलन गरेर निजी क्षेत्र लगायत सबै नागरिकलाई सामाजिक सुरक्षाको व्यवस्था र विकास निर्माणको कामलाई अघि बढाउने सरकारको लक्ष्य रहेको मन्त्री खतिवड़ाको भनाइ छ।
कसरी काम गर्नुपर्छ भनेर त्यो सरकारले सोच्ने कुरा हो र सरकार र जनता बीचको सम्बन्धको कुरा हो।
यो उपभोग्य वस्तुहरूको मूल्य वृद्धि करको कुरा, त्यो बिचमा व्यवसायीहरू कहीँ पर्दै पर्नुहुन्न, तर सबैभन्दा धेरै गुनासो व्यवसायिक क्षेत्रबाट आउँछ। भिएटी बढ्यो, भिएटी छुट हट्यो, यो हट्यो, ऊ। उहाँहरूले लागत पासन गर्ने हो, उपभोक्तालाई पासन गर्ने हो, सार दिने हो। मात्रै के हो भने बिल राख्नु पर्यो, बिल काट्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अनि व्यावसायिक क्षेत्रको साथीहरू पनि यो त हामीले चाहिँ भिएटी भने बुझाएको छैन, आएको छैन भन्छ, ठुल्ठुलो व्यवसाय गर्नुहुन्छ, अत्यन्त धेरै आम्दानी पनि गर्नुहुन्छ, अनि 100को 13% कति हुन्छ भन्ने हिसाब राख्न चाहिँ जान्नुहुन्न। अनि कस्तो व्यावसायिक क्षेत्रमा हामी छौँ क्या, प्रोफेसनल भन्छौँ हामी सबै, 13% 100 रुपियाँको कति हुन्छ भन्ने नजानेर त कसै त्यति ठुलो मान्छे भइन्छ होला र।
अर्थमन्त्री खतिवड़ाले राजस्व संकलन 3 वर्ष यता सन्तोष गर्ने ठाउँमा रहे पनि उत्साहजनक नरहेकाले सरकारले सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउने कामलाई जोड दिएको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकारले स्वच्छ र पारदर्शी व्यवसाय चाहेको पनि बताउनुभयो। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई मन्त्री भएपछि पहिलो पटक प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपस्थित हुनुभयो। समितिमा सांसदहरूले बधाई दिइसकेपछि बोल्ने क्रममा भावुक बन्नुभएका मन्त्री भट्टराईको गला समेत अवरुद्ध भयो। 2043 सालमा आफू गम्भीर बिरामी भएर 60 दिन त्रिवी शिक्षण अस्पतालमा बसेको स्मरण गर्दा भट्टराई भावुक बन्नुभएको थियो। त्यसबेला डाक्टरले नै माया मारिसकेको तर आफू निको भएर फर्कन सफल भएको बताउनुभयो।
मलाई बाँच्ने आधार थियो जस्तो लाग्छ। र आज उहाँले मलाई जुन निर्देशन दिनुभएको छ, मलाई असाध्यै खुसी लागेको छ। अरू पनि मान्य सदस्यहरूले मलाई जुन सल्लाह सुझाव दिनुभएको छ, यसप्रति म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरा अग्रज नेताहरू हुनुहुन्छ, जसको जीवनबाट मैले सिकेर आएको हुँ। म जुन आन्दोलनबाट आएँ त्यो आन्दोलनको एकजना संस्थापक नेता हो, विद्यार्थी आन्दोलनको। उहाँबाट मैले धेरै कुरा सिकेको छु र उहाँहरूको अनुभवले पनि मलाई अवश्य पनि साथ दिनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यसअघि बोल्नुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भट्टराईलाई पर्यटन मन्त्रालयले गर्नुपर्ने कामबारे सुझाव दिनुभएको थियो। पूर्व प्रधानमन्त्रीका सुझाव आफ्ना लागि मार्गदर्शन हुने भट्टराईले उल्लेख गर्नुभयो। भट्टराईको गला अवरुद्ध भएपछि नेता नेपाल पनि भावुक बन्नुभएको थियो। मन्त्री भट्टराईले युरोपियन युनियनको कालो सूचीबाट नेपाललाई पार गराउन समितिको सहयोगको अपेक्षा समेत गर्नुभयो। यसैबीच प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नवनियुक्त मन्त्री भट्टराईसँग छलफल गरेको छ। विभिन्न विमानस्थलको अवस्था र नेपाल भ्रमण वर्ष 2020 को बारेमा समितिले मन्त्री भट्टराईसँग छलफल गरेको हो। यसैबीच प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नवनियुक्त मन्त्री भट्टराईसँग छलफल गरेको छ। विभिन्न विमानस्थलको अवस्था र नेपाल भ्रमण वर्ष 2020 को बारेमा समितिले मन्त्री भट्टराईसँग छलफल गरेको हो। छलफलमा सांसदहरूले नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 5 महिना मात्रै बाँकी रहेकाले प्रभावकारी ढंगले काम गर्न सुझाव दिएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। भ्रष्टाचार गर्ने जो कोहीलाई नछाड्ने मन्त्री केसीको चेतावनी। सफ्ट लोन कार्यक्रम मार्फत सरकार वास्तविक कृषकसँग पुग्दै। हिंसा र लागु औषध नियन्त्रण गर्न प्रदेश प्रहरीद्वारा विशेष अभियान। कर्णालीका 79 स्थानीय तहका 718 वडामा पुग्ने दावी। प्रधानमन्त्रीको सिंगापुरमा उपचार गर्दा लाग्ने खर्च सरकारले नबेहोर्ने मन्त्री बास्कोटाको भनाई। विप्लव समूहमा संकट पैदा भएको मन्त्री बास्कोटाको उल्लेख। सरकार स्वच्छ र पारदर्शी व्यवसाय सञ्चालनमा जुट्दै। सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउन अर्थमन्त्रीको निर्देशन। संसदीय समितिमा बोल्दै नवनियुक्त नागरिक उड्डयन मन्त्री भट्टराई भावुक। युरोपियन युनियनको कालो सूचीबाट नेपाललाई पार गराउन समितिको सहयोगको अपेक्षा।
हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।